हरेक यात्रा एउटा कथा हो, तर यो चाहिँ मेरो आफ्नै कथा हो। एक बाटो, एक झोला र म, गन्तव्य होइन, शान्ति खोज्दै। म भागिरहेको होइन, म केवल नयाँ कुरा भेट्न हिँडिरहेको छु। शान्त, साँचो र सरल। यहाँ कुनै योजना छैन, भिड छैन, हतार छैन। खुल्ला आकाश, घुमाउरो बाटो र साहस छ साथमा। यो यात्रा मात्र होइन, यो म हुँ संसार हेरिरहेको र आफैलाई पनि भेटिरहेको। यो हो एमपी एक्सप्लोर्स र यहीँबाट सुरु हुन्छ मेरो solo road trip from Timaru to Queenstown, including Omarama Clay Cliffs and Lindis Pass from day one. मेरो पहिलो स्टप पेट्रोल स्टेसन। बिहानको चिसो शान्त समय थियो। पम्पबाट पेट्रोल बग्दै थियो, बिस्तारै, नियमित। केवल म थिएँ, त्यो आवाज थियो र अगाडिको बाटो प्रतीक्षामा। यस्तो लागिरहेको थियो कि केवल ट्याङ्क भरिएको थिएन, यो यात्रा भरिएको महसुस भयो। लाग्यो गाडी तयार भयो र म पनि। लन्चको लागि म फेयरलीमा रोकिएँ। सानो शान्त सहर, बिल्कुलै मलाई मनपर्ने जस्तै। त्यसपछि म गएँ बेक हाउसमा। तातो स्टेक र मसरुम पाईको अर्डर लिएँ र त्यसैसँग एक कप फ्ल्याट वाइट कफी। यो खाना मात्र थिएन, यो कम्फर्ट थियो मेरा लागि। तातो, ताजा र सोलो यात्रामा चाहिएको जस्तो। म शान्त रूपमा बसेर खाएँ। हतार थिएन, भिड थिएन, सिर्फ राम्रो खाना र मेरो आफ्नै साथ। फेयरली पार गरेपछि दृश्यहरू फेरिन थाल्यो। हरियो डाँडा अब सेतो हिउँले ढाकिएको देखिन्थ्यो। बाटोको दुवैतिर बाक्लो हिउँ जमेको थियो। लाग्यो म जाडो मौसमतर्फ गइरहेको छु। आकाश बादलले ढाकिएको थियो, हावा चिसो थियो, तर दृश्य एकदमै सुन्दर थियो। लेक टिकापोमा भने म रोकिनँ यसपालि, तर बाटो हुँदै यो सेतो दृश्य देख्दा लाग्यो म कुनै सपनाभित्र हिँड्दै गरे जस्तो। ट्वाइजल पार गरेपछि अब म ओमारोमातर्फ लागेँ, जहाँ छन् अनौठा र अद्भुत क्ले क्लिफ्स। छिर्नका लागि $10 तिरेँ। एक सानो अनेस्टी बक्समा पैसा हालेँ। न त स्टाफ, न त टिकट काउन्टर, केवल विश्वास र प्रकृति। मैले गाडी रोकेँ, गेट आफै खोलेँ, भित्र पसेर फेरि गेट बन्द गर्दै। सोलो ट्रिपमा यस्ता पलहरूले यात्रा अझै विशेष बनाउँछन्। त्यसपछि सुरु भयो अफरोड। धुलो, साँघुरो र अलिकति बम्पी थियो, तर एकदमै अथेन्टिक। चारैतिर शान्ति थियो, टायरको आवाज मात्रै र टाढाबाट देखिने ती चट्टानहरू, जसले लाग्यो म कुनै चलचित्रको सिनमा छु।
क्ले क्लिफ्स पहिले नजरमा वाउ लाग्न थाल्यो। यी चट्टानहरू साँच्चै अनौठा छन्, उचाइमा अग्ला अनि विभिन्न आकारका। लाग्छ प्रकृतिले आफै बनाएको स्यान्ड क्यासल हो जस्तो। रङ एकदमै नरम थियो, धुलो मिसिएको जस्तो रङ। नजिक पुग्दा त चट्टानको तह तह देखिन्थ्यो। यहाँ शान्ति थियो, न त मानिस न त गाडीको आवाज, केवल हल्का हावा चलिरहेको। म बिस्तारै हिँड्दा क्ले क्लिफ्स छेउ पुगेँ। माथि हेर्दै उभिएँ अनि केही समय त्यहीँ बसेँ। शब्द थिएन, केवल अनुभूति। आजको यात्रामा यो मेरो मनपर्ने ठाउँमध्ये एक बन्न पुग्यो। पोमारोमा क्ले क्लिफ्सबाट फर्किएपछि म लिन्डिस पासतर्फ लागेँ। गाडीबाटै भिडियो खिच्दै थिएँ र त्यो दृश्य साँच्चै हेर्न लायक थियो। सडक एकदमै शान्त, अगाडिको बाटो खुल्ला थियो, पहाडहरू आधा हिउँले पोतिएका र आधा ड्राई घाँसले ढाकिएको जस्तो लाग्थ्यो। झ्यालको बाहिर हावा चलिरहेको थियो, गाडीभित्र चुपचाप, बाहिरको शान्ति अझै गहिरो। यात्रा गर्दा कहिलेकाहीँ त्यो मौनता नै सबैभन्दा सुन्दर हुन्छ। म सोच्दै थिएँ, अर्को पटक मौसम राम्रो भयो भने पक्कै पनि ड्रोन लिएर आउँछु, किनभने यो ठाउँ माथिबाट देख्ने दृश्य झनै जादुमय हुन सक्छ भन्ने लाग्यो।
यसपालि त गाडीमै बसेर हेरेँ, तर यो क्षण पनि मनभित्र गहिरो बस्यो। सोलो ट्रिपको मजा नै यस्तै हुन्छ, जहाँ रोके पनि जहाँ नरोके पनि सबै दृश्य तपाईँकै आफ्नै हुन्छ। लिन्डिस पास पार गरेर म अहिले क्विन्सटाउनतर्फ जाँदैछु। धेरै रमाइला ठाउँहरू देखेँ आज। फेयरली, ट्वाइजेल, क्ले क्लिफ्स यात्राको पहिलो दिन अब सकिँदैछ। थकाइ त छ, तर यो शान्त एक्लो यात्रा मलाई धेरै मन पर्यो। अब क्विन्सटाउनसम्म पुगेर आराम गर्छु। भोलि नयाँ दिन नयाँ गन्तव्य। साथ दिनुभएकोमा धन्यवाद। लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु है। भेटौँला फेरि अर्को भ्लगमा, त्यो पनि क्विन्सटाउन डे टूमा।